माइला दाई घर छोडेर त गएका थिए, तर विनोदले भेटेर जबरजस्ती उनलाई घर लिएर आए। अब हुन त उनले पनि आफ्नो मान्छे भनेर मनले जितेर नै त्यसरी लिएर आएका हुन्। अब चाहिँ दाई कतै पनि जानुहुन्न है, यहीँ बस्नुहुन्छ, बरु दाईले यतै पसल खोल्नुहुन्छ भनेर त्यति राम्ररी भनेका छन्। तर माइला दाईको मन भने खुसी नै छैन, त्यहीँ बाहिर बसेर निराश हुन्छन्। अनि म यो घरमा फर्किएरै आउँदिनँ भनेर गएको थिएँ। तर यता बहिनीले एकदमै चित्त दुखाएकी रहेछिन्। मलाई भान्जीको, बहिनीको, ज्वाइँको माया त लाग्छ नि, तर के गर्नु, यो घरमा विनिशा पनि छे, विनिशाले मलाई रात दिन सताउँछे, अनि अब उतै बस्छु भनेर बहाना गरेको ज्वाइँले भेट्टाइहाल्नुभयो। अब त म जाउँ भने पनि कहाँ जाउँ, ज्वाइँले यहीँ बस्ने भनेर ल्याउनु भएको छ, नजाउँ भने त्यो विनिशाले मलाई अझै सताउने होली, म त के गर्ने होला भनेर एकदमै पिर मानेर बाहिरै बसिरहेका थिए। उता विनिशा चाहिँ यसो निन्द्राबाट बिउजिन्छन् अनि अब बिरामी थिइन् के अरे, सकि नसकी गरेर बाहिर आउन खोज्छिन्। माइला दाइ त्यत्तिकै चिन्तै गरेर बसिरहेका थिए। अनि उनी त उठेर पछ्यौरा ओढेर सकि नसकी गरेर बिस्तारै बिस्तारै आउँछिन्। केही बेर ढोकामा उभिएर माइला दाईतिर हेरिरहन्छन्। अनि पछि फेरि त्यही माइला दाईकै आडामा आएर बस्छिन्। विनिशालाई त्यस्तो भएको देख्दाखेरि अनि त्यसरी आफ्नो आडामा आएर बस्दाखेरि चाहिँ माइला दाई अचम्मै मानेर हेरेका थिए। अब अस्तिसम्म त अब ठिकै थिए, आफूलाई हैरान पारिरहेकी थिए, सताइरहेकी थिए, अब आज अचानक किन यस्ती भयो भन्ने भयो होला नि त। अनि त्यसपछि विनिशा अलि रुन थाल्छिन्। अनि त्यसपछि माइला, मैले गर्दाखेरि तपाईँ घर छोडेर जानुभयो, मलाई माफ गरिदिनु होला, अबदेखि मैले तपाईँलाई कहिल्यै पनि दुःख दिने छैन, कहिल्यै पनि सताउने छैन। तपाईँ घर छोडेर गएदेखि म सुतेकी पनि छैन, खाना पनि खाएकी छैन, तपाईँकै पिरले होला म अहिले यस्तो बिमारी परिरहेको छु, माइला मलाई माफ गरिदिनु है, अब आइन्दा मैले कहिल्यै तपाईँलाई सताउने छैन, कहिल्यै दुःख दिने छैन भनेर विनिशाले माइला दाईसँग हात जोडेर माफी माग्दै थिइन्। अनि माइला दाईले चाहिँ विनिशाको हात तल झारिदिँदै, भयो विनिशा छोडिदेऊ, जे नहुनु थियो त्यो त भइहाल्यो, अब तिमीले धेरै चिन्ता नगर, अब बिरामी रहेछौ, बिरामी भएको बेलामा धेरै चिन्ता गर्नुभन्दा नि आराम गर्नुपर्छ भन्छन्। अनि यसो विनिशालाई छामेका थिए। अनि विनिशालाई त एकदमै ज्वरो आएको हुँदो रहेछ। अनि ओहो तिमीलाई त झन् ज्वरो आएको रहेछ, ल ल जाऊ गएर आराम गर भन्छन्। अनि माइला दाइले बिस्तारै विनिशालाई उठाइदिन्छन्। अनि विनिशा पनि भित्तो समाउँदै बिस्तारै बिस्तारै आराम गर्न भनेर भित्र कोठातिर जान्छन्। अब त्यही विनिशाको कारणले गर्दाखेरि बिचरा माइला दाइलाई एकदमै तनाव भएको थियो। यो विनिशाले मलाई अब कुन दिन ज्वाइँ र बहिनीको अगाडि बिजेत गर्छे, यसले मेरो बदनामै गर्छे, अनि म यो घरबाट निस्किनुपर्छ, बरु त्योभन्दा म आफै यो घर छोडेर जान्छु भनेर माइला दाइ त्यसरी गएका थिए नि त। अब अहिले विनिशाले त्यसरी माफी मागिन्, आफ्नै कारणले गर्दाखेरि विनिशा बिरामी परेकी रहेछ, अब चाहिँ त्यस्तो गर्दिनँ भनेर माफी मागेकी छि भन्ने सोचेर होला माइला दाइले पनि भयो अब ती कुराहरू छोडिदेऊ भनेका छन्। तर के विनिशाले साँच्चीकै अब माइला दाइलाई कहिल्यै पनि दुःख नदिने हुन् त, या फेरि माइला दाइको नजिक हुनको लागि यो सबै नाटक गरेकी होली नि त। अब हुन त विनिशाले मायालाई यो विषयमा पनि सबै कुराहरू भनिसकेकी छन्, मायाले पनि सोचेकी त रहेछन्, तर अब दाइले के सोच्छन्, विनिशाले के सोच्छिन् भनेर उनले यो कुरालाई अगाडि बढाएकी रहेनछिन्। तर अब चाहिँ मेरो विचारमा पक्कै पनि मायाले यो कुरालाई अगाडि बढाउँछिन् कि जस्तो लागेको छ है। विनोद पनि आएका छन्। मायाले विनोदसँग घरमा त कस्तो धेरै तनाव भएको रहेछ नि, मैले पनि बल्ल आज थाहा पाउँदैछु भन्छन्। विनोदले चाहिँ के भएछ र भनेका थिए। अनि के हुनु नि, अब हुन त विनिशा नानीले मलाई अनेक भूमिका बाँधेर कसम खुवाएर दाइलाई चाहिँ नभन्नु है भन्नुभएको थियो, तर तपाईँसँग म यी कुराहरू नगरिकन बस्नै सक्दिनँ, मैले तपाईँलाई सबै कुरा भन्छु, तर बहिनीको अगाडि तपाईँले केही थाहा नपाए जस्तो गर्नुपर्छ है भन्छन्। विनोदले हुन्छ म केही थाहा नपाए जस्तो गर्छु, खास कुरा के हो मलाई भन त भन्दाखेरि विनिशा नानीले आशिष बाबुसँग बिहे गर्न मान्नु नै भएको थिएन, तर तपाईँ रिसाउनुहुन्छ भनेर तपाईँको लागि मात्रै भए पनि हुन्छ म बिहे गर्छु भनेर तयार हुनुभएको थियो। तर अब उता आशिष बाबुसँग बिहे भएन। तर विनिशा नानीले त मेरो दाइ माइलालाई मन पार्नुहुन्छ नि भनेकी थिइन्। विनोद त अचम्मै मान्छन्, के भनेको माया तिमीले यो भन्दाखेरि हो विनिशा नानीले माइला दाइलाई धेरै माया गर्नुहुँदो रहेछ। अनि त्यही विनिशा नानीले माइला दाइलाई म तिमीलाई माया गर्छु, म तिमीसँग बिहे गर्न चाहन्छु भन्ने जिस्किने, अलिकति नजिक हुन खोज्ने गरेका कारणले गर्दाखेरि माइला दाई तनावमा आएर यो घर छोडेर जानुभएको रहेछ। अब माइला त्यसरी मेरो कारणले घर छोडेर गएका हुन् भाउजू भन्दै विनिशा नानीले आज बिहान मलाई सबै कुराहरू भन्नुभएको थियो। अब माइला दाई त्यसरी गइसकेपछि त पक्कै दाई भाउजूले थाहा पाउँछन्, फेरि दाई भाउजूले थाहा पाइसकेपछि मसँग रिसाउँछन् भन्ने सोचेर होला विनिशा नानीले त मलाई यी कुराहरू भन्नुभएको थियो नि त भनेर सबै कुरा सुनाइदिन्छन्। अनि विनोद एकदमै सोचमा पर्छन्। केही बेर सोचिसकेपछि हुन त अब जस्तै भए पनि आफ्नै बहिनी हो, बिचमा त्यसले बुद्धि बिगारेर ठुलो गल्ती गरी, तर अहिले चाहिँ मेरी बहिनी सुध्रिएकी छ। अब यसो विचार गर्ने हो भने त यो विषय नि एकदमै राम्रो जस्तो लाग्यो, तर माइला दाईकी श्रीमती त अलिकति मानसिक बिमारी हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ त उहाँ भनेर मायासँग सोद्धाखेरि मायाले अँ भाउजू मानसिक बिरामी हुनुहुन्थ्यो, माइततिरै बस्नुहुन्थ्यो, माइततिर बस्दा बस्दै भाउजू उतै बित्नु भएछ भनेकी थिइन्। अनि विनोद त के रे माइला दाईकी श्रीमती बित्नु भयो अरे, मलाई त यो विषयमा केही पनि थाहा थिएन त भन्छन्। अनि त्यसपछि मायाले हामी उतै बस्दाखेरि हो, धेरै भइसक्यो भाउजू बित्नु भएको, त्यही भएर तपाईँले थाहा नपाउनु भएको होला। अनि त्यही भाउजूको पिरले गर्दाखेरि माइला दाईले आफ्नो मन सम्हाल्न सक्नु नै भएको थिएन, तर अब चाहिँ बिस्तारै बिस्तारै समयअनुसार माइला दाईले पनि आफूले आफूलाई सम्हाल्दै जानुभएको छ, भाउजूलाई बिर्सिँदै जानुभएको छ भन्छन्। अनि त्यसपछि त विनोदले माया सोच त एकचोटि, यदि माइला दाईले हाम्रो विनिसासँग बिहे गर्नुभयो भने त हामी सबैजना परिवार एउटै घरमा मिलेर बस्दाखेरि कति खुसी हुन्थ्यौँ होला है। साँच्चै मलाई त यो कुरा एकदमै राम्रो लाग्यो, तर माइला दाई अलि व्यवहारिक हुनुहुन्छ, हामीले एकदमै सोचेर विचार गरेर मात्रै उहाँसँग यो विषयमा कुरा गर्नुपर्छ होइन र भन्छन्। अनि मायाले पनि त्यही त नि, अलि अब समय हेरेर मात्रै कुरा गर्नुपर्छ, अब यत्रो दिनपछि बल्ल तपाईँले लिएर आउनुभएको छ, फेरि अहिले हामीले कुरा गर्दाखेरि त माइला दाई घर छोडेर जानुभयो भने के गर्ने नि, त्यही भएर अहिले हामी हतारिएर दाइलाई केही पनि कुरा नभनौँ, बरु पछि बिस्तारै समय मिलाएर भनौँला, अनि फेरि नानीको अगाडि पनि तपाईँले केही नथाहा पाएको जस्तो गर्नु है भनेर सिकाउँछिन्। अनि अझ माइला दाइले घर छोडेर गएकै पिरले गर्दाखेरि विनिसा बिरामी भएकी हुन् भन्ने कुरा पनि सुनाइदिन्छन्। अनि ए बहिनी बिरामी पो छे भन्छन् र अनि ल ठिकै छ, अब अहिले बाहिरतिर जाउँ, बहिनीलाई पनि भेटौँ, अनि त्यसपछि फेरि समय मिलाएर माइला दाइसँग कुरा गरौँला नि भन्दै माया र विनोद विनिसालाई भेट्न भन्दै कोठातिर जान्छन्। माइला दाइ त्यहीँ बाहिर खाटमा बसेका थिए। अनि माया र विनोद उता विनिसाको कोठातिर गएको देखेर उनी पनि हेरिरहन्छन्, तर केही पनि नभनिकन आफू पनि नगइकन त्यहीँ बस्छन्। अनि उता भित्र गइसकेपछि माया विनोद त्यहीँ विनिसाको आडामा बस्छन्। अनि विनोदले बहिनी कस्तो छ तिमीलाई अहिले भन्दाखेरि उस्तै छ दाइ भन्छन्। विनिसालाई एकदमै ज्वरो आएको हुँदो रहेछ, गाह्रो पनि भएको हुँदो रहेछ। अनि विनोदले यसो छाम्छन् अनि ए तिमीलाई त ज्वरो आएको रहेछ भनेका थिए। अनि त्यसपछि विनिसाले अँ दाइ टाउको एकदमै दुखेको छ अनि ज्वरो पनि आएको छ भनेर यसरी भनेकी थिइन्। अनि ल ल चिन्ता नगर, मौसम परिवर्तन हुन लागेको छ, त्यही कारणले गर्दा होला तिमीलाई ज्वरो आएको भनेका थिए। अनि विनिसाले मनमा नै मौसम परिवर्तन हुन लागेर होइन दाइ, यो सबै माइलाको चिन्ताले गर्दाखेरि म बिरामी भएको, तर मैले यस्ता कुरा तपाईँको अगाडि गर्न सक्दिनँ भनेर मनमा नै कुरा गर्छिन्। अनि त्यसपछि विनोदले चाहिँ दबाई खायौ त भनेर सोधेका थिए। अनि अह खाएको छैन, दबाई छैन भन्छन्। अनि त्यसपछि विनोदले चाहिँ मायालाई अनि यसो ज्वरो रुगा खोकीको सामान्य औषधिहरू त घरमा राख्नुपर्छ नि भनेका थिए। अनि मायाले औषधि अस्तिसम्म त थियो, अहिले सकिएको रहेछ, ल्याउनु पर्नेछ भन्छन्। अनि त्यसपछि ल त्यसो भए जाउँ, अब नानीको पनि छुट्टी हुने बेला भएको छ, नानीलाई पनि लिएर आउँ अनि औषधि पनि लिएर आउनौ त भन्छन्। अनि हुन्छ भनिसकेपछि ल तिमी आराम गर्दै गर, हामी नानी पनि लिएर आउँछौँ, तिमीलाई औषधि पनि लिएर आउँछौँ है, ल चिन्ता नगरिकन सुत भनेर यसो बहिनीको ब्ल्याङ्केट मिलाइदिन्छन् र माया र विनोद बाहिर निस्किन्छन्। बाहिर निस्किसकेपछि मायाले चाहिँ माइला दाइलाई दाइ हामी नानीको छुट्टी हुन लागेको छ, नानीलाई लिन जान्छौँ है भन्छन्। अनि माइला दाइले होइन पर्दैन, म जान्छु नि भान्जीलाई लिन भन्दै थिएँ। अनि मायाले चाहिँ होइन कहिलेकाहीँ बाबामा जाँदाखेरि पनि केटाकेटी एकदमै खुसी हुन्छन् के, त्यही भएर ज्वाइँ र म दुवैजना जान्छौँ, तपाईँ चाहिँ आराम गरेर बस्दै गर्नु है भनेर माया र विनोद उजेलीलाई लिन भनेर जान्छन्।